नयाँ जिमेलबाट नयाँ युट्युब च्यानल कसरी बनाउने, त्यसको लागि तपाईँले आफ्नो युट्युब खोल्नुहोस्। युट्युब खोलिसकेपछि यहाँनिर तल लोगोमा क्लिक गर्नुहोस्, स्विच अकाउन्ट गर्नुहोस्। अकाउन्ट गरेपछि यहाँनिर हाम्रो यस्तो इन्टरफेस खुल्छ। त्यसपछि क्रिएट अकाउन्ट भनेर यहाँनिर अप्सन देखिएको छ, क्रिएट अकाउन्ट तलको अप्सन हैन, त्यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि क्रिएट अकाउन्टमा क्या माइसेल्फ हैन, पहिलो क्लिक गर्नुहोला पहिलो अप्सनमा। त्यसपछि यहाँनिर नाम राख्नुहोला। नाम राखिसकेपछि तपाईँले कस्तो किसिमको नाम राख्नुहोला, यहाँनिर नाम राखेपछि नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईँले मेल फिमेल के हुनुहुन्छ त्यो राख्नुहोला। यहाँनिर तपाईँले 18 वर्ष क्रस भएको यहाँनिर डेट राख्नुपर्ने हुन्छ, डेट राख्नुहोला, कुन महिना कुन कति गते त्यो यहाँनिर राखेर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यहाँ दुईवटा अप्सन आउँछ, तपाईँले एउटा अप्सन सेलेक्ट गर्नुहोला। यहाँनिर अप्सन सेलेक्ट गरेर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँनिर एउटा पासवर्ड राख्नुपर्ने हुन्छ, स्ट्रङ पासवर्ड, तपाईँले पासवर्ड राख्नुहोला। त्यसपछि एग्री गर्नुहोला। एग्री गरिसकेपछि यहाँनिर हाम्रो स्विच हुन्छ अकाउन्ट, तपाईँले यहाँनिर युट्युबमा स्विच हुन्छ। त्यसपछि युट्युबको प्रोफाइल राख्नुपर्ने हुन्छ, एउटा फोटो राख्नुहोला। यहाँनिर फोटो सिलेक्ट गर्नुहोला, फोटो सिलेक्ट सेभ गर्नुहोला। सेभ गरिसकेपछि फेरि यहाँनिर सेभ भयो हाम्रो। क्रिएट च्यानलमा क्लिक गरिदिनु होला तपाईँले हैन। क्रिएट च्यानलमा क्लिक गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ। फेरि भ्यू च्यानलमा क्लिक गर्नुहोला। भ्यू च्यानलमा क्लिक गरिसकेपछि यहाँनिर फेरि पेन्सिलमा क्लिक गर्नुहोला। पेन्सिलमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर ब्याकग्राउन्ड फोटो राख्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड फोटो यहाँनिर क्यामेरामा क्लिक गर्नुहोला। क्यामेरामा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो ग्यालरीको फोटो आउँछ। ग्यालरीको फोटो आइसकेपछि तपाईँले एउटा फेरि सिलेक्ट गर्नुहोला। यसरी ब्याकग्राउन्ड फोटो राख्नको लागि यहाँनिर यसरी सेभ गरेर यहाँनिर माथिको अप्सन सेभ लेखेको छ, त्यो सेभमा क्लिक गर्नुहोला। फेरि तपाईँले आफ्नो लोगोमा क्लिक गर्नुहोला। लोगोमा क्लिक गरिसकेपछि यहाँनिर म क्लिक गर्छु लोगोमा। लोगोमा क्लिक भ्यू च्यानलमा क्लिक गर्नुहोला। भ्यू च्यानलमा क्लिक गरिसकेपछि हाम्रो फेरि यस्तो इन्टरफेस खुल्छ। कलममा या पेन्सिलमा क्लिक गर्नुहोला। पेन्सिलमा क्लिक गरिसकेपछि हाम्रो यहाँनिर युट्युब च्यानल तयार। यसरी तपाईँले युट्युब च्यानल नयाँ जिमेलबाट नयाँ युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। Thank you so much.